बागडोग्रा एयरपोर्ट त बोला।
एयरपोर्ट नहीं बोला दादा आपने उधर ना दादा, एयरपोर्ट नहीं, एयरपोर्ट
अरे कैसे बात कर रहे हैं यार।
तिमी पनि यार हाउडेमा ठग्नुकै लागि रहेछ।
होता तो मैं उधर ही कैंसिल कर देता था।
कतिको डर लाग्दैछ?
फर्स्ट टाइम चढेको अलिअलि त लाग्दैछ।
लाग्दैछ? ला पसे पसे। तर दाले खर्च चाहिँ जोड गर्नु भएको है गाडीमा नि।
के गर्नु भाइ, अब यही हो गरी खाने भाँडो हाम्रो, उठाउनु पऱ्यो नि हो।
हजुर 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 नरिसाउ है ल।
हुन्छ।
कसरी हो बहिनी सुन्तला? र अहिले चाहिँ हामी दिल्ली नोएडा पुगिसकेको छौँ है। फेरि पनि सबैजनालाई नमस्कार है। र साथी हो, अब एक दिन दुई दिन भन्दा भन्दै उताबाट आएको पनि झन्डै 2 महिना बितिसकेछ हो। अन्त अब त्यही हो, खासमा अब उता जानुपर्ने हो अस्ति नै, अब निकै ढिलो भइसक्यो। र अब आज चाहिँ हामी हिँड्नुको लागि है रेडी अब भइसकिसकेको छु भनौँ न। त आज फेरि मेरो अलिकति फ्लाइटको टिकट पनि ढिलोको छ, अन्त त्यसले गर्दा चाहिँ आज गाडी पनि नलाने हो। अब यहाँबाट हेर्नुपर्छ, टुक्रे टुक्रे गाडीमा चाहिँ भयो भने सिलगढीसम्म गयो हुन्छ होला। र अन्त यो पालि चाहिँ फेरि एकदमै जग्गा पनि नयाँ जग्गा हो, त्यो नयाँ जग्गापट्टि गयो हुँदैछ। अब उता हुन त एकजना भाइसँग कन्ट्याक्ट भइरहेछ मेरो। अब जानुपर्ने चाहिँ हरियाणा हो कि या त पन्जाब हो, अब त्यो चाहिँ हामीलाई त्यहाँ दिल्ली गएपछि चाहिँ कन्फर्म हुन्छ है। आज चाहिँ अब यस्तो आफ्नो यहाँनिर है टक्कै यस्तो डाँडा काँडा छोडेर अब आजदेखि चाहिँ हामी लागिँदैछ। र फेरि योपालि म एक्लै पनि छुइनँ हो जाने चाहिँ। मेरो जुन चाहिँ पहिलाको भाइ सायद तपाईँहरूले चिन्नु पनि हुन्छ होला, ऊ पनि अब जाने भएको छ। रेडी भइसक्यो भाइ? खोइ ऊ यहाँनिर अघि रेडी भएर केटा हिरो भएर बसिरहेको छ हो। के हो तिमी फेरि अब योपालि त फर्केर त आउँदैन होला नि है? ऊ चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ मेरो अलिक माया लागेर क्या, अब एक्लै भात पकाएर खाएको देखेर अन्त उसले योपालि चाहिँ गएर चाहिँ मलाई हेल्प गर्ने होइन, के गर्छौ त्यही भनेको होइन। यहाँनिर यो चाहिँ हामीले लगेको छौँ है। यो चाहिँ तपाईँहरूको किन भन्दाखेरि उता अब पाइँदैन नि त, त्यसले गर्दाखेरि चाहिँ यो वाइवाई सहीहरू सब अब हामीले यहाँनिर प्याक गरिसकेको छौँ। उसको सामान यता छ र मेरो चाहिँ अब उतापट्टि छ। मेरो उता फेरि बुढीले के गर्दैछ यता हो? ओ के हो, रुनु त रोएको छैन होला नि फेरि यो मान्छे त फेरि रुन्छ कि। अन्त म त फेरि
कुन लाउने कलर? कलर
कलर अब जुन चाहिँ पनि लगाउनु। ऊ यहाँ मलाई बुढीले चाहिँ मन्दिरबाट चाहिँ ल्याइदिएको रहेछ यो माला हो।
लु लाउनु
लु यहाँ लगाइदेऊ न अन्त। दुईवटा जोडा लाउँछ होइन,
भइदियो रातो कि ग्रिन लाउने?
जुन चाहिँ पनि लगाउनु। यो चाहिँ म खासमा लगाएर हिँड्थेँ, अस्तिको चाहिँ त्यो चुट्यो नि त। अन्त यो चाहिँ अब हिँड्ने बेलामा लगाएको अब साइडमा राम्रो हुन्छ होइन। मेरो प्याकिङहरू भएको हो?
यो
ए लु अघि यहाँनिर उसले प्याक स्याक सब गरिदिइसकेछ, के कसो हो है।
भाइलाई
लुगा पनि अब साह्रै बेसी नलगेको, यति नै लगेको हो। अब किन भन्दाखेरि बेसी लगेर पनि गाडीमा अब बेसी यार हुन्छ नि त। अब त्यहाँनिर तपाईँहरूलाई याद छँदैछ, सम्हाल्नु सकिँदैन लुगाहरू, मैला हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले ठिक्कै मात्रै लगेको छु। हल्का हल्का चिसो छ,
अर्को लाउनु भनेको नि।
अर्को पनि छ कि जुत्ता, तर होइन म यही लगाउँछु, केही छैन भइहाल्छ। अब मेरो बुढीले खोइ उता यसो नजानु त भन्छ साथी हो। अब के गर्नु, अब हाम्रो नामै अब त्यस्तोमा लेखिएको छ होइन, अब दुःख गर्नै पर्छ। अब त्यता अब हामीले जानेको कामै अब त्यही हो, त्यसले गर्दा चाहिँ अब गएको नरिसाउ है ल।
हुन्छ।
त्यही भनेको नि उसलाई। अब हाम्रो के गर्नु, अब जस्तो काम छ त्यही हिसाबले अब गर्नै पर्छ। अब गर्नु त यता पनि गर्नुपर्ने हो, अब गर्दा भइहाल्छ यता पनि, तर अब अहिले त उमेर छ नि त अलिकति, अझै उता गएर यसो अलिकति देश हेरिराखौँ भन्ने नि। अब उता भन्ने त अब घरिघरि जानु पाइने कुरा होइन, मौकामा यसो गइराख्ने हो होइन।
मलाई चाहिँ कहिले लाने अन्त?
तिमीलाई उसलाई चाहिँ म अब अर्को पालि आएपछि कता लान्छु भन्दाखेरि नेपाल ल। सामान त छोडेन होला नि भाइले?
दादाको चार्जरहरू।
ए चार्जर हालेँ मैले, लु लैजाउँ माथि गाडीमा हो। हाम्रो यहाँ लग्जरी गाडी होला आज है। ए दामी रहेछ नि हाम्रो गाडी त। ल है ल है, थार गाडीमा आज गइ हुन्छ होइन। माथि नराख, मैला छ त्यो माथि, यहाँ सिटमै भइहाल्छ बरु। अब हामी यो गाडीमा चाहिँ जोरथाङसम्म जाने हो, र यता गाउँको लोकल गाडी हो नि त, जोरथाङसम्म गइन्छ। जोरथाङबाट चाहिँ फेरि अब हेरौँ। अब हामी खाजा चाहिँ नखाने हो, एकदम यो घरको तातो पानी चाहिँ पहाडको एकदम हो शुद्ध पानी छ, यो खाएर चाहिँ हामी लाग्ने है। अब अहिले चाहिँ नानी पनि छैन हो, नानी चाहिँ अब स्कुल गएको छ, किन नानी चाहिँ अब अहिले यहाँ छ भने चाहिँ फेरि अलिक झगडा गर्छ नि त, त्यसले गर्दा नानीलाई चाहिँ भनेको पनि छुइनँ। अन्त हामी चाहिँ अचानक लाग्ने है।
हाम्रो दाजुको चाहिँ फेरि यता मान्छे मात्रै बोक्नु पनि होइन नि, फेरि पुरा सिलिन्डरहरू पनि बोक्नुपर्छ है दाजु। सिलिन्डर पुरा हालिदिइरहेको छ है। ल हो गएको ल अब म ल ल जाउँ भाइ बस, रुनु चाहिँ नरु है हो। म फेरि फोन त गर्दै गर्छु नि, ऊ भाइ छँदैछ। अब उसलाई चाहिँ मेन चाहिँ के टेन्सन लाग्यो भन्दाखेरि भात चाहिँ अब कसरी के गर्छ भन्छ, उसले बनाइहाल्छ नि होइन भाइ। ल है ल ल ल ल लाग्यो लाग्यो ल ल ल
सुक्खा रोटीहरू डढिगएको चाहिँ नखानु ब्लकमा हो, भरे खाइस् भने अलिक मिठो मिठो खानु हो, राम्ररी जानु, राम्रो काम होस्।
ल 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 ल। उता फुचे चाहिँ कता गएको? जोरथाङ? ए ट्युसन गएको। आमामा साउन्ड त हरामी रहेछ त दाजु, गाडीको साउन्ड त। हामी चाहिँ यो अब गाडीमा जानुपर्ने हो सिलगढी चाहिँ। हाम्रो एकदम दाको टप गाडी छ है यो चाहिँ, यता जोरथाङपट्टिको। लु हालिसक्यो सामान, बस्नु पो अप्ठ्यारो हुन्छ होला नि दा,
हुन्छ होला हौ यता।
तपाईँलाई पो बाउ यो हुन्छ कि है। हामी फेरि दुईजना छौँ, अब मिलेर जाउँ न है।
अझै एकजना आउँदैछ नि अझै।
ए हो र, ला हो, तर मिलेर जाउँ न है दा।
हुन्छ मिलाएर बस्दा भइहाल्छ।
अब के गर्नु अब हामी यसो नपाउनु भन्दा त अब यतिको पाएकै ठिक हो नि त।
मिलाएर भनेपछि अब फेरि देश फर्केकै हो।
ठिकै हुनुहुन्छ होला नि। हजुर दा, अब उता लाग्दै गरेको यहाँ हल्का भ्लग पनि बनाउँदै जाँदै गरेको नि, तपाईँको गाडीमै के पाइयो। हाम्रो यता दाको चाहिँ जोरथाङको गाडी है, टप गाडी छ एकदम। बाहिर त दामी बनाउनु भएको रहेछ नि अन्त, चटक्कै रहेछ नि त यहाँभित्र पनि है। भाइ चाहिँ आउँदैछ?
होइन म पैसा लिएर आउँदैछु ल, दोकानमा मान्छे भएर।
ए हुन्छ हुन्छ दा। ए हेरौँ है उतापट्टि स्कुटी छ है दा अगाडि, स्कुटी छ अगाडि। जान्छ गुरुजी?
एकदम
ल ल ल ल बिस्तारै लैजाउँ है, जाउँ जाउँ बिस्तारै जाउँ। यतातिर चाहिँ गाडी पास हुन चाहिँ यस्तै हुन्छ नि त। उता पछि जान्छ है ऊ नालीमा। ला पस्यो पस्यो ऊ।
अर्को त कहाँ
ए ल ला पस्यो पस्यो, म भन्दै थिएछु नालीमा पस्छ भनेर। ए धन्न कलपट उयो रहेछ। अब जोरथाङ बजार पनि साथी अब हेरौँ कति महिना बादमा अब आयो हुने हो। हाम्रो यो चाहिँ मेन बजार हो भनौँ न। र अहिले चाहिँ हामी जोरथाङबाट निस्क्यौँ। अब यता सर्भिस गाडीमा जानु हो भने त अब त्यही हो, अलिकति छिटो चाहिँ हुन्छ, टाइमिङ त एउटै मेरो टाइम छ कि, त्यसले गर्दा चाहिँ अब बरु तपाईँसँग जाउँ भनेर चाहिँ लाग्दै।
आरामले ब्लक गर्दै गर्दै जाँदा भयो।
हजुर त्यही त, अब लास्ट पनि हो होइन,
अब सर्भिस गाडीमा हो भने हुँदैन हो, यसमा त आरामले गर्दै जाँदा भयो नि।
हुँदैन। हजुर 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 आरामले। तर दाले खर्च चाहिँ जोड गर्नुभएको है गाडीमा नि।
के गर्नु भाइ, अब यही हो गरी खाने भाँडो हाम्रो, ज्यादा कुदाउनु पऱ्यो नि हो।
हजुर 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 झन्डै यो तपाईँको मोडिफिकेसनमा त निकै लागेको होला नि त,
हिसाब छैन हौ भाइ।
50 त क्रस होला झन्डै सबै जोड्यो भने। यो चाहिँ के हो? कोलाबोरेसन।
यो अहिले नयाँ
अब चाहिँ मिल त भाइ अलिकता, यो ब्याग चाहिँ अलिकता गरौँ।
ए
अब यहाँ हामी यता तिनजना भइयो, तर हुने रहेछ है, मिल्छ अब सजिलो छ।
मिल्छ, अप्ठ्यारो हुन्छ, भइहाल्छ।
ए हाम्रो यता दाएको चाहिँ साथी, ए यता तपाईँसँगै हिँड्छ?
भाइ कहाँ गाडी छ नि हौ, आज लोड नभएर चलाएको हौ मैले।
ए ए ड्राइभरै हो?
अनि
ए सरी, म त फेरि यता बा साथी हो कि भनेर।
लोड छैन नि त अहिले कि।
ए ठिकै छ ठिकै छ, अलिकता आउनु नि नभए यता यता गरेर।
होइन हुन्छ, मिलिहाल्छ। त्यो बेगको बरु है यहाँ मिलेको भए अप्ठ्यारो हुन्छ, जग्गा छैन नि त्यहाँनिर।
ब्ल्याक मिलेको भए चाहिँ राम्रो हुन्थ्यो कि। हुन्छ अब मिलेर जाउँ न। डिजल हाल्नु पर्ने। कतिको हाल्नु भएको त डिजल चाहिँ? 4000। 4000ले हुन्छ है होलसेल? केयर हाल्नु पो बा अप्ठ्यारो हुने हो कि
पर्खिनुपर्छ एकछिनै गाडी।
होइन हुँदैन,
हुँदैन है।
जु जु जु
जाउँ जाउँ जाउँ। एभरेज चाहिँ भनेपछि यसको कतिको छ हौ? राम्रो छ नि?
एभरेज राम्रो छ नि हौ गाडीको। यो हाम्रो
अरू गाडी भन्दा चाहिँ सबसे राम्रो दिने चाहिँ यही गाडी हो।
अरू गाडी भन्दा चाहिँ धेरै कम्ती खाइदिन्छ तेल हो।
5को कि 6को त्यस्तै दिन्छ है।
अब यस्तै 5-6 को
इक्विपमेन्ट गाडीको पनि भनेपछि।
के अरे हाम्रो ड्राइभरहरूलाई चाहिँ ठिक छ, किनभने तेल पनि कम्ती खाइदिन्छ हो, रनिङ खर्च पनि कम्ती छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हामी ड्राइभर मान्छेलाई चाहिँ यो गाडी ठिक छ।
हजुर
अरू गाडी त पाल्न सक्दैन नि।
हजुर
यो आइसर गाडीहरू चाहिँ ठुलो मालिकको लागि हो नि।
हजुर हजुर।
यो गाडीमा चाहिँ
यो चाहिँ यता के मन्दिर पो भन्छ हौ?
यो काली मन्दिर
काली मन्दिर है। यो पनि धेरै पुरानो मन्दिर हो हाम्रो यताको जोरथाङ यतापट्टि।
आरडिडीमा निस्किन्छ अरे।
जाउँ जाउँ जाउँ। यो गाडीहरू चाहिँ साइडमा राख्नुपर्ने हो नि उनीहरूले मजाले।
गाडी भ्याइ नभ्याइ राखिदिन्छ।
अन्त यहाँनिर मेन रोडमा कुद्ने चाहिँ खुल्ला राखिदिनु पर्ने हो नि त।
पहिला के हामी त्यो हाइवेमा यसो जाम भयो नि, अन्त
हाइवेमा यस्तो जाम चाहिँ अलिक भएन।
एउटा गाडी छिर्नु साह्रो पर्दैछ अन्त।
उता अन्त यस्तो रहेछ जाम।
डबल लाइन हाल्दैछ गाडी त।
उताबाट पनि आएको आएकै छ गाडी। जाउँ जाउँ।
त महँगो गाडी छ
जो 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 जो
हो नि हौ, यता यो महँगो थार, उता बुलेरो हो है।
यो सक्यो नि।
जो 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 जो
त्यही त,
अलिक अगाडि गर न भाइ।
कस्तो यसरी राखिदिएको गाडी डबल लाइन ट्रिपल लाइन
यो चाहिँ डबल लाइन चाहिँ हुँदैन। उताबाट उता रोक्नु पर्ने हो नि त, उताबाट आएको आएकै छ गाडी हो।
अब उता आएको गरेको हेर न।
यता चाहिँ यो सालमै हुन्छ नि है त यो पूजा चाहिँ। यो रोलु भन्नेमा चाहिँ
रोलु दिवस त आज होइन नि तर होइन,
रोले दिवस त होइन, मिटिङहरू होला।
ए नभए त यहाँनिर मन्दिरमा हर साल हुन्छ नि है पूजा।
हर साल हुन्छ अरे।
धन्न खोलिहाल्यो भनौँ न, निकै राखिदिएको भए त फेरि हामीलाई ढिलो हुन्थ्यो नि हौ।
पहिलाको पालि अन्त हामीले अन्त बिहानदेखि बेलुका झन् ठुलो गाडी नो एन्ट्री लगाइदिएको अन्त यहाँनिर
हो नि। अब यहाँनिर सिट बेल्ट लाउनु भएको थिएन, यहाँनिर रोकाइहाल्यो। ए पर जानुभएको छ दा, ऊ कतितिर आउने अब ऊ के भन्नु हामीले। होइन, यसमा पनि सिट बेल्ट हेर्छ है त।
हेर्छ नि अहिले सिट बेल्ट पुरा हेर्छ त।
ए लगाइराख्नु त, उता पनि फेरि के कसो हुन्छ होला।
63 53 त यहाँ
धन्न हाम्रो दाले यतिमा मिलाउनु भएछ है त।
गर्दैन। म त 500 ठुङ्दै रहेछ भनेको त
त्यही त म पनि सोच्दै थिएँ अब निकै पैसा तान्छ होला जस्तो लाग्दै थियो।
कहाँ माग्दैन नि, 500 माग्दै थियो नि।
तेरिका साह्रो छ है। उतातिर फेरि सिट बेल्टहरूको त्यति साह्रो याद गर्दैन हौ, मतलबै हुँदैन।
याद गर्दैन है।
म ओह्रालै झर्दैछु।
अन्त यो प्रेसर हरेन छ नि, जति बजाउँदा पनि हुन्छ। यता चाहिँ सबै चेक गर्छ नि त फेरि।
यहाँतिर त अब यता त दक्ती बेसी छ हौ।
जति बेसी। यो चाहिँ हाइवा हो कि के हो यो अगाडि गाडी चाहिँ? ए डाला काटेर सानो बनाएको छ नि त
बेलुका त कस्तो घिनलाग्दो कुद्छ नि यिनीहरू पनि आमा।
यो गाडीहरू है। एकछिन अलिकति यहाँ टिस्टा पुलमा हल्का यहाँ दर्शन, यो पैसा हालिदिइराख्नु पर्ने अरे कि बुढीले दिएको कि। ल पल्ट ल दशाग्रहहरू जाओस् होइन त भनेर चाहिँ अब बुढीले हाल्नु लगायो नि त, अन्त त्यसले गर्दा चाहिँ हालिदिइराखेको नि।
टाढो बाटो हिँडेको हाल्नु
हजुर हजुर, 2 बजी त पुगिन्छ नि है त।
आरामले।
ठिकै छ, 2 बजी पुग्यो भने पनि केही छैन, भ्याइन्छ आरामले।
4 बजी चाहिँ बागडोग्रा पुग्नु पर्ने। ए आरामले भ्याउँछ हौ,
4 बजी चाहिँ टक्कै पुग्यो भने भइहाल्छ।
आरामले भ्याउँछ।
कसरी हो बहिनी सुन्तला? हजुर 220।
गुलियो दिनु ल, चिनी हालेको।
ल दिनु त दामी, एउटा अलिक मिलाएर
अलिक राम्रो कुन चाहिँ छ?
अलिक राम्रो दिनु नि, अनलाइन गरिदिन्छु ल।
गुलियो छ, अमिलो त छैन होला।
अमिलो छ भने त बिहान फर्काउँछु नि फेरि म।
अलिक घट्छ कि त्यति नै हौ? अलिक घट्छ। अब हाम्रो दाले के भन्नु, 200 गरिदिनु त।
म त 2 भनेपछि त 2 रुपियाँ मात्रै भयो त, 2 रुपियाँ मात्रै लाग्यो कि म त 2 भनेको 2 रुपियाँ मात्रै भएको जस्तो लाग्यो भने 12
तपाईँको चिन्जान यता। ए मलाई क्युआर कोड दिनुहोस् त। कति पिस हौ? 1 2 3 6 9 10वटा भनेपछि 20 रुपियाँ गोटा पऱ्यो त। भयो भयो, 200 भने है। ल बहिनी, ए हाल्दै ल 200 रुपियाँ।
भयो।
ल ल ल लु टाँसौँ सुन्तला कस्तो छ।
केटाहरूले
उनीहरूको पनि यसो बिजनेस चलाइदिनु पऱ्यो नि त होइन त?
चलाउनु पर्यो।
कि कसो
बिचराहरू कस्तो उभिरहेको हुन्छ, दिनभरि उभिरहेको
गाह्रो
हो नि हौ।
हुन्छ नि हौ।
हजुर हजुर ठिकै हो।
बिहानदेखिको चाहिँ बेलुकैसम्म उभिँदा कस्तो हुन्छ धुँदाखेरि धुलो
हो नि हौ। सर सुन्तला चाहिँ पुरै हुन्छ नि त यहाँ रोडभरि है। आम्मा लु त टेस्ट गरौँ लु।
यता खाऊ न, यहाँ दिन्छु नि, यहाँ
ए
होइन, तिमी खानु भाइ
ल ल हुन्छ, टेस्ट गर्नु नि कस्तो छ। मिठै रहेछ, ढाँटेन होला बहिनीले।
ढाँटेन।
मिठो मिठो। कस्तो लाग्यो तिमीलाई?
हजुर मिठो छ।
ए यो रोडमा 4-5 सालभन्दा अगाडि दा म पनि कुद्नु त जोड कुदेको हो कि, तर अब अहिले सानोतिर टर्निङतिर क्या सर्ट सर्ट जाँदाखेरि चिउचिउ हुँदो रहेछ।
पहिला आफू पत्लिँदा है यत्रो लोड बोकेर
हो त, पहिला त साथी अब जोड कुदेको नि त यो मेन लाइन चाहिँ हामी, तर अब त्यति बेला त वास्ता हुन्थेन।
पहिला 63 चलाउँथ्यो है साथी है।
अहिले चाहिँ अब यता दाले कुदाउनु हुँदैछ नि त घरिघरि त्यो मसिनो जग्गातिर चाहिँ आफूलाई चिउ चिउ हुँदैछ। अब हुनु पनि त अन्त 4-5 साल भयो नकुदाएको मेन लाइनमा, त्यसले गर्दा भयो।
भयो नि हौ।
ल त हामी अब अहिले सिलगढी यहाँ आइपुगिसकेको छौँ र दालाई अब यसो धन्यवादै यहाँसम्म यसो ल्याइदिनु भयो होइन।
ओके भाइ, ओके, ल राम्रोसँगले गर्नु हो उता गएर।
अब यसो हजुर हजुर हजुर
अन्त अब हाम्रो भाइको होइन सबैजनाले लाइक गरिदिनु, सेयर गरिदिनु हो।
हजुर हजुर। अब यहाँसम्म हामी एकदम यस्तो दाको लग्जरी गाडीमा आउनु पाइयो, त्यतिमै अब खुसी। यसो भिडियो पनि बनाउँदै भ्लग गर्दै आइ भयो नि त, मजा पनि आयो होइन त।
मजा पनि आयो।
त्यही अब लास्ट आज उता सिक्किमको ट्रकमा पनि हल्का घुमाइ भयो।
अब फेरि भेटौँला है भाइ, बिस्तारै जानु हो।
ल ल ल भेटौँ ल, धन्यवादै तपाईँलाई। ल ल ल ल हुन्छ हुन्छ त।
धन्यवाद। ल
अब यो मान्छेले हामीलाई यहाँसम्म ल्यायो साथी हो। अघि चाहिँ खासमा एयरपोर्टै पुऱ्याइदिने भन्ने भन्यो, अब अहिले चाहिँ हेर्नुहोस् न, अब यहाँनिर एयरपोर्टको बाहिर गेटमा यहाँनिर छोडिदियो।
अनलाइन छैन त।
ला क्यास छैन त पैसा अन्त
ए दुसरा मोबाइल छ हमारा।
दूसरा है नम्बर बोलाउ न किसीका है, लेकिन तिमीले अलिक गडबड गर्यौ नि।
उसको कितना देना है?
उसको 350।
450 होगा था।
हाउडे कुरा नगर न, तिमीले त भित्र पनि छोडेको छैन, बेकारको कुरा नगर न।
भीतर आपने बिहार मोड़ बोला, देखो था इधर तक आया, 50 रुपये गोटा लेते 100 रुपये आपका सेव हुआ।
बागडोग्रा त्यत्रो कुरा गरेर आएको हो अहिले, त्यसो भन्दैन।
हाँ तो बागडोगरा बोला था दादा ने, उधर ही बोला था। आपका इन टोटली 100 रुपये सेव हुआ, वहाँ से 50 रुपये गोटा लेता है दादा।
ना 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 भाइ, नहीं होगा। तिमीले एक त यहाँनिर हेर, यहाँनिर यसमा छोडिदिएको छौ, यो के पो भन्दैछ यो यहाँनिर गेटमा हो।
ना दादा एयरपोर्ट का बात नहीं बोला दादा आपने, एयरपोर्ट का बात नहीं बोला दादा, एयरपोर्ट नहीं बोला दादा आपने उधर।
बागडोग्रा एयरपोर्ट त बोला।
ना दादा एयरपोर्ट नहीं, एयरपोर्ट होता तो मैं उधर ही कैंसिल कर देता था, क्योंकि मेरे को पता है ना अंदर जाने नहीं देता है, मेरे को पता है अंदर जाने नहीं देता है, मैं उधर ही कैंसिल कर देता एयरपोर्ट सुनता तो।
तिमी पनि यार हाउडेमा ठग्नुकै लागिरहेछ।
सच में बोल रहा है, विश्वकर्मा चौक बोल रहा है, उधर अगर एयरपोर्ट सुनता था ना मैं कैंसिल कर आपको क्या
ए यिनीहरू यस्तै गर्छ हौ लुट्नुको लागि। अनलाइन का वो दोनों नम्बर दूसरा। अन्त यसले त हामीलाई खतम बनायो त नि दा।
आपका
हाउडेमा यहाँनिर न भित्र पुऱ्याइदियो हो, अब फेरि अनलाइन पनि हुँदैन अरे पैसा। 350 दिन्छु भाइ पैसा।
दादा हम 400 तक लेगा लास्ट, उतना उतना नहीं लेगा दादा, कम
ना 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 ना, ऐसा मत करो भाई, 350 सही है। एक तो हमारा सही जगह में भी नहीं पहुंचाया, अब यहाँ से जाना पड़ेगा 1 किलोमीटर है झन्डै पैदल जानुपर्छ।
आप लोगों का टोटली आप लोगों का 100 रुपये सेव करा दिया मैं।
खतम भयो नि फेरि हामी त अर्को टोटो रिजर्भ गरेर फेरि लाग्ने बेला भयो साथी हो यहाँ। अब हिँडेर जानु पनि मेन फेरि अलिक टाढो छ हो, किन भन्दाखेरि हाम्रो टाइम निकै गइसक्यो नि त, त्यहाँभित्र गएर भ्याउनु पनि पर्छ, त्यहाँनिर टाइम हुनु आँटिसक्यो। त्यसले गर्दा फेरि अचानक यहाँबाट टोटो गरेर चाहिँ फेरि गयो हुँदैछ भित्रपट्टि। ठग्छ नि है यतातिर त। आम्मामामा। त्यो अर्को टोटोवालाले पनि हामीलाई यहाँनिर हिँडाउनु चाहिँ हिँडाइ छाड्यो है त।
हिँडै छाड्यो नि हौ।
र अहिले यहाँनिर यहाँ हाम्रो यता दा पनि आइपुगिसक्नु भएको छ यहाँनिर हो। अब यता दा पनि यता घर आउनु भएको थियो नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ हामी सँगै फेरि उता फर्काइ हुँदैछ है साथी हो दिल्लीपट्टि। आज हामीलाई कति त्यहाँबाट चेकपोस्टबाट यहाँ आइपुग्नुको लागि कति पो ठग्यो तिनीहरूले, एउटाले 400, अहिले यहाँनिर 50। तर केही छैन, अहिले यहाँबाट त अब अलिकति मात्रै हिँड्नु पर्ने। लड्छौ है लड्छौ है। ए एक्सपिरियन्स रहेछ त अन्त यो मान्छे त।
पहिला त्यसमा चढेको
ए मुटु त ढुकढुक भएको छैन होला नि भाइ? ल म त मोतिराख है फेरि, औ उयोसम्म पाउँदैन नि फेरि, दिल्लीसम्म पिसाब गर्ने जग्गा हुँदैन नि फेरि, मजाले मुतिराख्यो होला नि। अब हाम्रो यता दासँग पनि अहिले बातचित भएको छैन, अहिले एकछिनबाट गर्नुपर्छ है। कुन चाहिँ भाइ?
यहाँ माथि आफै
ए आफै पर्छ, खुस्रै भएछ नि अनुहार त आम्मामा। धुलोले चाहिँ कति चाहिँ अन्त उयो गरेर मजा आउँदो रहेछ।
बसेर
ए ल ल ल ल ल ल ल, डर त लागेको छैन होला नि केटाहरूलाई। योपालि चाहिँ हाम्रो फेरि फ्लाइट चाहिँ चेन्ज भएछ है, योपालि आकाशा भन्ने परेछ है, आकाशा एयर। अब चाहिँ हामी यहाँ बस्नु जाँदैछौँ। भाइलाई सोधौँ कतिको डर लाग्दैछ?
फर्स्ट टाइम चढेको अलिअलि त लाग्दैछ।
लाग्दैछ?
हजुर
ल अब चाहिँ भित्र पस्नु आँटेको है हामी यहाँ भित्रै। सधैँ इन्डिगोको हुन्थ्यो, योपालि चाहिँ आकाशाको परेको छ। गतिलो चाहिँ गतिलो हुँदो रहेछ है यो पनि।
त्यो अघि
फोटो खिचेर यसो भिडियो बनाउनु पर्ला भनेको त भिडियो चाहिँ बनाउनु दिएको छैन हामीलाई हो है त। भिडियो बनाउँदैछ नि, हल्का हल्का मुनिबाट गर्दैछौँ है। टायर त खिसकेको रहेछ नि त हौ है। हेर्नु नि पत्ला न पत्ला यिनीहरूको यो रुलै होला है, अहिले फोटो खिच्नु दिँदैन। डर त लागेको छैन होला नि फुच्चेलाई, हेरौँ है अहिले कतिको डर छ यो मान्छे। इन्डिगो भन्दा पनि राम्रो पो हुन्छ क्या हौ यो नि, भन्दा पनि झन्डै बराबरकै हो।
ऊपरी सामान कक्ष नीचे रखें और शीघ्र अपने स्थान पर बैठ जाएं।
तर यहाँ यसो जग्गाहरू हेर्दाखेरि चाहिँ अलिक सेटिस लाग्यो मलाई क्या यो आकाशको पनि।
इससे बढ़ने में सुविधा होगी और हम अपने निर्धारित समय।
यहाँनिर कम्फर्टेबल रहेछ नि त जग्गा हो, तर सेम सेमै रहेछ हौ। म त कहिले चढेको थिइनँ नि त, मजाको लाग्यो। यो चाहिँ भित्रको हल्का नजर है।
Ladies and gentlemen, for us to close the door, baggage
जे होस् हामी तिनजना चाहिँ सँगै परेछौँ है त।
under the seat in front of you and take your allocated seat immediately.
फुच्चेलाई चाहिँ यसो नजरा हेर्न त्यहाँबाट उयो गर्थ्यो कि भनेर नि। कि बस्छौ तिमी उता?
This will allow other customers to pass by you and
बसौँ त
ऊ कहिल्यै बसेको छैन अरे कि?
we can be underway quickly for an on-time departure.
ए हो, तपाईँ त चढ्नु भएको होला?
Thank you.
चढ्नु भएको छैन?
ए
अहिले चेन्ज गरौँ न बिचमा एकछिन होइन, ल अहिले चेन्ज गरौँ। अब चाहिँ उड्नुको लागि तयार हामी।
का निकटतम द्वार आपके पीछे भी हो सकता है।
सुन्दैछ उसले यहाँ के भन्दैछ भनेर।
कैबिन में अंधेरा होने की स्थिति में ये एग्जिट पाथ लाइट्स आपको निकटतम द्वार तक पहुंचने में मदद करेंगी।
अँधेरो पनि त भइसक्यो नि अन्त हेर्नु नि, स्याप्पै त भइसक्यो नि त हौ।
आपातकालीन स्थिति में अपने सामान
Should you need one, our cabin crew will be happy to offer you a copy. Thank you.
हैं।
गाडी जस्तै हेर्नु खोज्दै रहेछ अगाडिको गाडीमा नदेखे जस्तै।
उड़ान के दौरान सीट बेल्ट साइंस बंद होने के बाद सरकार के नियम अनुसार डिफेंस हवाई अड्डों पर तस्वीरें खींचना मना है।
दिउँसो भन्दा दामी देख्थ्यो नि। अब रात पऱ्यो, अब अर्को पालि आउँदा चाहिँ उसलाई यता छेउपट्टि पारेर चाहिँ ल्याउनु पर्ने छ।
तस्वीर खींचने से पहले अपने।
अब चाहिँ उडेँ, भगवान् नाम सम्झाइ सम्झ्यौ र अब उडेँ।
साह्रै सानो हुँदो रहेछ नि त हौ टोइलेट चाहिँ। अब फर्स्ट टाइम म यत्रो भयो अहिलेसम्म होइन चढेको, कहिले त्यसरी अब बाथरुममा आएको पनि थिएन हो बाइकमा। मजा चाहिँ मजाको एकदम चडक्कै हो, एकजना मान्छेको लागि चाहिँ ठिक्क। यो पनि पुरा हस्पट हुँदो रहेछ नि त यो। भोक लागेर चाहिँ फेरि यस्तो बिजोग भइसकिसकेको छ। भर्खर दिल्ली स्टेसन पुग्यौँ, अब कति बेला रुममा गएर खाना खानुपर्ने हो। आधा
केही चापर चुपर त गर्नुपर्छ।
बाहिर होला, यहाँ त भित्र हुँदैन अब।
होइन, मतलब बाहिर फाटफुटमा
यहाँ त सकिँदैन नि फेरि, अलिअलि महँगो छैन हो। अब यहाँ सामान कति बेला आइपुग्ने हो? सामान त हराएन के, हाम्रो वाइवाईहरू फेरि त्यसमै थियो साथी हो,
सामान त हराउँदैन।
हराए जस्तो पो लाग्दैछ मलाई भाइ।
है
हो नि है, बेल्ट मात्रै घुमेको घुमेको छ त, कति बेला आइपुग्छ यो? भाइको एउटा ब्याग त भेट्यो, हाम्रो दाजुको त आइपुगेन त हौ।
त्यही मात्र छ।
डल्लै मिठाई हो? ए हो र, छोडिदेऊ त्यसो भने, होइन भने त्यहीँ राखिदेऊ। ए यो मान्छेको होइन रहेछ नि यो ब्याग, त्यो त सँगै सँगै आउनु पर्ने हो नि त, होइन रहेछ कि हो? धन्नै अर्को कसको उठाइदिएछ है, झन्नै है
सेम मेरै जस्तो ब्याग छ त।
यो हो भनेर चाहिँ उठाएको त होइन रहेछ नि त त्यो फेरि।
उहाँ आइपुग्यो मेरो पनि।
ए लु हो के, यो मान्छेको अघिकै थियो होला ब्याग, त्यही हो के?
हो अब त अहिले ठुलो भुँडी छ नि त,
हो के त, यो मान्छेले आज झन्डै अर्काको ब्याग उठाएर अब चाहिँ पक्का आउँदैछ। हेर है त्यहाँ नाम होला छामा त त्यही हो।
वाइट फ्लेभर।
ए ल ल लु जाउँ जाउँ जाउँ। हौ अन्त के हो बिजोग भयो त भाइ? धन्न हामीले यो वाइवाई ल्याएको छ साथी। अब यहाँनिर हामीलाई काम लागिरहेको छ। अहिले हामी यहाँनिर एयरपोर्टको बाहिर हो एकदम। यहाँनिर चाहिँ क्याबको इन्तजार गरेर चाहिँ हामीले अहिले क्याब बुक गरिरहेछ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले हामी यहाँ पर्खिरहेको छौँ है। अन्त भोक यस्तो लागिरहेको थियो, अन्त यहाँ फोन पनि स्विच अफ हुनु आँटेको छ। अन्त यहाँ हेरिहाल्नुहोस्, यो वाइवाई खुवाइ हुँदैछ। धन्न यो उताबाट ल्याएको राम्रै भयो, बाबा बेच्नु होला। यस्तो छ है साथी हो, के गर्नु अब यहाँनिर अब नयाँ जग्गा, हामीलाई त क्याब बुक गर्नु पनि आउँदैन हो। धन्न यहाँ दालाई चाहिँ अलिअलि यात्रा छ र उहाँले अब बुक गर्नु हुँदैछ है। ल त साथी हो, हामी चाहिँ यहाँ ऱ्यापिडो पनि है अब बुक गरेर आइपुगिसकेको छौँ। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हो रुम।
कितना? 8:32।
8:33 अरे।
833।
कितना किलोमिटर आयो भैया हामी?
35।
35 किलोमिटरको 833 लाग्यो। अलिकति यो रात परेर म खासमा त नभए त बेसी लाग्ने थिएन।
रातो।
त्यो म बोक्छु एउटा ब्याग ल्याउँ। अब यो ब्याग ल्याउँ, अर्को पनि छ त्यहाँ छोडिन्छ फेरि सामान। हेर सामान निक्ल्यो सबै ठिकै त भैया। हामी चाहिँ अब यहाँनिर हाम्रो दाजुको रुममा आएर पनि अब खाना चाहिँ अघि हामीलाई त दाजुले बनाएर रेडी गर्नुभएछ, तपाईँलाई धन्यवाद है। अब बिहानदेखि केही खुवाइ भएको थिएन र अब चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ है पुरा रोटी यहाँनिर भाँडामा, भात पनि पस्किदिइसक्नु भएको छ दाजु भाउजूले।
रोटी यता मासु, यता खसीको मासु।
ए अँ यहाँ खसी पनि छ फेरि हो। आज दाजुको रुममा इन्जोय भयो है आउने बित्तिकै। अन्त दाजु चाहिँ अब के गर्नु हुने अन्त अब प्लान अब फेरि साथीहरूले सोध्नुहुन्छ नि त तपाईँलाई।
ए अब फेरि अब भोलि या पर्सिदेखि त फेरि जानुपर्छ गाडीको लागि हो।
त्यही त त्यो पहिलाको जग्गा त छोडिहाल्नु भयो है त्यहाँ त।
पहिला जग्गा छोडियो अब।
अब दा फेरि अब यता भएन भने हरियाणापट्टि नै जानुहुन्छ होला सायद मसँगै। र त्यही हो, अब हामी बिहान हिँडेको अहिले बेलुका कति बज्यो त अहिले टाइम?
11 बज्यो।
ए 11 बजिसकेको छ। र यति बेला चाहिँ हामी बिहान 8 बजी हिँडेको होला घरबाट, सिक्किमबाट हिँडेको 8 बजी। र अहिले चाहिँ दिल्लीमा हामी यो नोएडामा होइन, नोएडा भन्नेमा चाहिँ यहाँ दाजुहरूको झन् रुम रहेछ मलाई पनि राम्रो भयो भनौँ न, अब नभए त बिजोग हुन्थ्यो नि म।
नोएडा।
अब यहाँबाट फेरि भोलि चाहिँ अब भोलि न त पर्सि कहिले हुन्छ उता जानुपर्ने हुन्छ है। अब यहाँबाट उताको फेरि हामी अर्को भ्लग बनाउनेछौँ है, तपाईँहरूलाई देखाउनेछु अब कुन चाहिँ कम्पनी के हो होइन। र अहिले चाहिँ हामी यहाँ दिल्ली नोएडा पुगिसकेको छौँ है।